Hello guys, welcome back to our channel. It's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। यस, मस्ती गर्नुपर्छ आज। After so long riding 450, थाहा नै छ हजुरहरूलाई, टाइटल हेरेर थाहा भइसक्यो होला। सो आज चाहिँ नर्मल सिटी राइड हान्दैछु। अनि हजुरहरूलाई एउटा कुरा सोधौँ भनेर, यो मुस्ताङको हाम्रो सिरिज कस्तो लाग्यो? 5वटा सिरिज बनाएको थिएँ। दाइको भन्दा हल्का ढिला आयो, हल्का होइन धेरै नै ढिला आयो मेरो भिडियोहरू। त्यसको लागि I'm so sorry guys. अहिले पनि थाहा नै छ म अफिस जाँदैछु, अनि रेगुलर एउटा सानो भ्लग दिउँ भनेर। सिटीमा अब भनौँ न कतिको गाह्रो हुन्छ रहेछ यो 450 चलाउन, नर्मल जाममा चाहिँ कतिको गाह्रो साह्रो पर्छ भनेर एउटा भिडियो बनाउँदैछु। अब यहीँबाट हाम्रो सोल्टी मोडदेखि जाम हुन्छ, म चाहिँ धुम्बारे जानु छ।
अफिस जानुभन्दा अगाडि हजुरहरूलाई सबसे महँगो ठाउँ, नेपालको विश्वको सबसे महँगो ठाउँ लिएर जान्छु म बाइकमा। अगाडि हेर्न सक्नुहुन्छ petroleum product, this is the महँगो थिङ है। अहिले नेपालमा एकदम करेन्ट यस्तो कुराले बन्द पनि भइरहेको छ, तर हामी एक दुईजना बोलेर मात्रै फरक नपर्ने रहेछ।
दुःखको कुरा, 136 पुगिसक्यो पेट्रोल। अब यो बाइक माइलेज यसले धेरै दिँदैन।
जब लकडाउन थियो, घरमा बस्नु पर्थ्यो, त्यतिखेर चाहिँ पेट्रोलको प्राइस 99 पुगेको थियो। तर जब अहिले हामी अफिस जानुपर्छ, घुम्न निस्किनुपर्छ, बाहिर निस्किनुपर्छ, तब चाहिँ हाम्रो अहिले पेट्रोलको प्राइस 136 पुगेको छ। यस्तो हाइक भइसकेको पेट्रोलको प्राइस, गभर्मेन्टले ट्याक्स धेरै नै लगाइसक्यो है। न रोड ट्याक्स पनि तिर्नुपर्ने, सबै कुरामा ट्याक्सै ट्याक्स, ट्याक्सै ट्याक्सले भरिपूर्ण भइसकेको छ। 500 रुपियाँले त कति थोपो पनि आउँदैन अहिलेको दिन, आजको दिनमा त। यस्तो गाह्रो छ गाइज, गाह्रो छ। त्यही भएर सबसे महँगो ठाउँ भनेको पेट्रोल पम्प जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई के लाग्छ?
मैले सिआरएफमा 500को तेल हालेको, पहिला 500ले 5 लिटर आउँथ्यो नि त, टक्क 500ले 500को तेल हालेको। अनि 2 दिनमा एक लाइन देखाउँछ, अनि हाल्न त 500को हाले जस्तो लागेको थियो एक दिन अगाडि, 2 दिन अगाडि। ल के भएछ, पेट्रोल चुहियो होला भनेर अनि यसो गेस गरेर त 500ले त कति नै आउँदो रहेछ, 2.5 लिटर नै नआउन खोज्दो रहेछ। अनि वाउ, छाडिदेऊ गाइज, गोली मारिदेऊ। अब हामीले भनेर हुँदैन, हामी एकजनाले बोलेर हुँदैन, बढाओस् जति बढाएन। अब कुन दिनदेखि ठ्याक्क 500को 1 लिटर आउँछ, अनि त्यसपछि साइकल किन्छु गाइज, बुझ्नुभयो नि। त्यसपछि म साइकल किन्छु दामी एउटा इलेक्ट्रिक, अनि इलेक्ट्रिक बाइक किन्छु, यात्रीको बाइक किन्छु अब म। Guys, I am planning to buy यात्रीको बाइक है अब, किनभने पेट्रोलको प्राइस is too much. अनि सरकारले इलेक्ट्रिक गाडीहरूमा चाहिँ हल्का ट्याक्स फ्री गरिदियो भने चाहिँ it will be so better क्या। म चाहिँ सिधै यात्रीमा जाउँ भनेको थिएँ। मैले यात्री टेस्ट राइड हानिसकेँ नि गाइज, हजुरहरूलाई थाहा चाहिँ थाहा छैन। त्यसको एउटा दामी भिडियो ल्याउँछु very soon, very soon on my channel. यात्रीको एउटा दामी भिडियो ल्याउने छु हजुरहरूकै लागि है, फेरि हजुरहरूकै लागि। मेरो 250को तेल एक दिनमा स्वाहा। अनि म यो बाइकहरूमा मन नपर्ने क्या, अब नउड्न भनेको वात वात गर्छ। सो गाइज, म यो डट बाइकहरूमा मन नपर्ने नेपालमा चाहिँ ट्युब सिस्टम is so झुर क्या, वाक्क लाग्छ वाक्कै। ड्युक 200 भर्सेस 450। अस्ति पनि एकजना 250 ड्युक होइन, मैले चाहिँ 250 यो भन्ठानेछ क्या अरे यो बाइक, अनि सँगै सँगै कुदाउन आइरहेको थियो क्या। अनि मेरो पालो या रकेट बटारिदिएको, त्यो बाइक त गायब भयो। उसले सोच्यो 250 क्रस फायर नै कुद्छ होला, तर उसलाई के थाहा होइन, don't mess with 450 भनेर। लास्टै छ नि, झ्याम्पुतली हो नि यो बाइक त। यो बाइकको नाम आजदेखि झ्याम्पुतली राखिदिन्छु, हामी राइडिङमा झ्याम्पुतली। गाइज, अफिस लागेर हल्का टाइम मिलाउन गाह्रो भइरहेछ। पहिला वर्क फ्रम होम थियो, तै विषय भ्लग सग एडिट गर्न अलिकति टाइम कसरी सेभ हुन्थ्यो भने, अहिले चाहिँ ट्राभलमै अफिस टु घर, घर टु अफिस गर्दै मेरो 1 घन्टा त्यत्तिकै लस भइरहेछ। त्यो टाइम चाहिँ मैले भ्लगमा सेभ गर्न पाउँथेँ पहिला चाहिँ होइन, वर्क फ्रम होममा चाहिँ त्यो फाइदा हुन्थ्यो। प्लस ब्रेक टाइममा पनि घरमै बसेर काम गर्दा दिनको 2 घन्टा, I'm losing 2 hours, दिनको मेरो 2 घन्टा चाहिँ अहिले ट्राभल एन्ड ब्रेकले गर्दाखेरि खाइरहेको छ। सो अफिसमा अब ल्यापटपहरू लान मिल्दैन होइन, जे छ भ्लग जसरी छ। राति 11 बजे घर आउँछु गाइस, हजुरहरूकै लागि राति 11 बजे घर आउँछु, अनि 2-3 बज्छ मेरो एडिट गरेर एक्सपोर्ट गरेर सुत्दाखेरि। त्यही नै हो, अब कम्प्युटर त्यति फास्ट छैन ल्यापटप। अनि यो एउटा भ्लग चाहिँ मैले मोबाइलबाट गरेको थिएँ, हजुरहरूलाई कस्तो लाग्यो?
यो वाला भ्लग यो माथि आइरहेछ, हेर्नु त, त्यो एकचोटि सर्ट हेरेर आइदिनु। अनि त्यो मोबाइलबाट एडिट गरेको चाहिँ के कस्तो लाग्यो कलर ग्रेडिङहरू, त्यो एउटा भनिदिनु पऱ्यो गाइज, भनिदिनु पऱ्यो। जस मोबाइलबाट नै एडिट गर्न सिकेँ मैले, काइन मास्टर युज गरेको थिएँ। ल्यापटपमा चाहिँ भने मैले प्रिमियर प्रो चलाउँछु। हो, सबसे मन नपर्ने चोक मलाई यहाँ सिआरएफ यहीँ जाममा रोक्दा रोक्दै आएर झ्याप्पै चाबी खोसेर हिँडेको थियो ट्राफिकले। खतरा खोलिदिरहेको जाम हाम्रो लागि होला। यो जामको हिरो को हो? दिल्लीको गाडी हो यो। जाममा त फेरि उही हो नि त, फुडम्यान हो, हामी नखाने भात खाएर आएको हो। यहाँको ट्राफिक दाइहरूको नियम राम्रो लाग्यो है मलाई। दिदी सरी दिदीहरूको नियम राम्रो लाग्यो। एकछिन है आन्टी, हामी पनि जान्छौँ। हजुरहरूको पनि मिलेर जानुपर्छ, मिलेर मिलिजुली गर्नुपर्छ जे काम पनि। अब यात्रीले हात दिएर मात्रै गाडी रोकिन्न, उनीहरू आउँदा आउँदै फेरि हामी जान मिल्दैन गाइस। ओ लेन न सेन, यहाँ त ट्राफिकको नियम हो यो, ट्राफिकले जे गर्न नि पाइन्छ, ट्राफिक नियम पालना गर्नुपर्छ, त्यो हाम्रो काम हो। अब यतिको अगाडि गइदियो भने किन आइस भन्ने होला, किच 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 किच। बिस्तारै अगाडि जानुपर्छ, बिस्तारै अगाडि बढ्नै पर्छ, हामीलाई त रोकेको छैन क्यारे। यो सबसे बढिया जाम हुन्छ मेरो अफिस जानुभन्दा अगाडि यो बाटो हो। ओए कस्तो साइको चलाइदिएर, सरी त्यस्तो भन्नुहुन्न, लोचा राइडर रहेछ। लोचा राइडरले फेरि कमेन्ट हान्छ, किन मलाई लोचा भनिस्, यो भनिस् त्यो भनिस्। एकदम म त अहिले त बोल्न पनि डर लाग्छ guys. Jarvis is here in Nepal, हजुरहरूलाई त कतिवटा थाहा पनि भइसक्यो होला। अनि ऊ चाहिँ को भन्दा मोटोजिपीको हाम्रो भ्यालेन्टिनो रोसी भनेको जस्तै, मोटोजिपीको भ्यालेन्टिनो रोसी भनेको जस्तै ऊ इन्ड्युरो। अहिले चाहिँ मलाई रेसिङ भन्दा पनि यो नर्मल रोड राइडिङ भन्दा पनि अफ रोड इन्ड्युरो एकदम मनपर्छ गाइस। किन हो I don't know, तर त्यो छुट्टै रमाइलो लाग्छ क्या रोडमा कुदाएर हिँड्दा आफूलाई नै साइको फिल हुन्छ आजकल है। अब यसलाई एक्चुली 450लाई इन्ड्युरोमा टक्क लिएर गएर तहल्का मचाउन त मन छ, हेरौँ। तर यो कन्ट्रोल नै गर्न गाह्रो हुन्छ हामीलाई सुरु सुरुमा त इन्ड्युरोमा, ए रोडमा त कस्तो गाह्रो हुन्छ। यस्तो मिठो गफमा हामी कहाँ आइपुग्यौँ थाहा छ गाइज? हामी यहाँ अब नक्साल आइसक्यौँ, यहाँबाट छिर्नुपर्छ। अगाडि जाँदा जाम खुल्छ क्या, यो हो क्या यो अलिकति निन्जा टेक्निकहरू। अनि यस्तो बेला जाममा ठ्याक्कै रेड लाइट पऱ्यो भने चाहिँ हल्का लेफ्ट जान्छु, अलि अगाडि जान्छु घुमाएर, अनि फेरि यताबाट जोइन गरिदिन्छु। जामसाम चाहिँ बस्दिनँ गाइज म खासै, I hate to. कहाँबाट घुमाएको यस्तो टर्निङमा ठोकिहाल्छ नि, नेपाल आर्मी भनेर हुन्छ यार। नो टर्निङको साइन छ। अब ट्राफिक दाइ पनि हेरेर बस्दिनुहुन्छ, अब पावरफुल पिपुल हो नि त। अब हामी पो एउटा जनता हो, पावर छैन, हामी गरिब दुखी, हामीलाई नै हो हेप्ने सबले, हामीलाई नै हो टोक्ने सबले। यस्तो मिठो राइड भयो 450 त यस्तो इजी छ। जाममा चाहिँ लास्टै रिस उठ्छ गाइज, पोल्छ क्या मेन भने खुट्टा पोल्छ, अनि रिस उठिहाल्छ नि खुट्टा पोलेपछि, आफूले भनेको जस्तो चलाउन पाइँदैन। ओहो उही रकेट म्यान, यहाँ हो नि त अब खतरा कुद्ने। ओ street of Kathmandu, get ready to hear the roar of Crossfire 450। First दिन मैले टेस्ट राइड हान्दा त यस्तो गाह्रो भएको थियो कन्ट्रोल गर्न, अहिले त तै विषय अलिअलि कन्ट्रोल गर्न सक्ने भएको छु बाइक, न त पहिला त लास्टै गाह्रो भएको थियो गाइज, लास्टै गाह्रो।
यो कुकुरले मलाई लहर्छ क्या, हेर्नुहोस् है। नाइस ट्राई डग। यही नै हो आजको लागि। म अफिस आइसकेँ अलमोस्ट, धुम्बाराही चोक people board. So see you next vlog, till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal. अनि यो 450 रिलेटेड के के भिडियोहरू हेर्न मन छ भन्नु होला,